हाम्रो।
Hello, good morning. Welcome to my mini vlog. सबैजना गुड मर्निङ पनि भन्न चाहन्छु अनि शुभ बिहानी, शुभ प्रभात पनि भन्न चाहन्छु। म तपाईँहरूलाई देखाउन गइरहेको छु आज एभरेस्ट जाने बाटोमा लास्ट भेटिने एउटा पुल फेर्जीमा रहेको छ। हामी साथीहरूसँग ट्रेकिङ हिँडेको 9 दिनपछि लुक्लातिर कमब्याक भइरहेको अवस्था हो कि होइन है? हो के छ?
ठिक छ है।
ठिक छ नि?
यस। यो ल भाइ, के छ?
यता दुईजना साथीहरू होइन, अनि यता दुईजना, हामी पाँचजना छौँ। खासमा हामी कति आठजनाको टिम थियो, अरू चाहिँ माथि नै बसिरहेको थियो। हामी चाहिँ चिसो भएर तल औलतिर झरेको।
सबभन्दा जति चाहिँ हामी झरेको।
तपाईँहरूले देख्न सक्नुहुन्छ यता फेरुजी हेलीको आवत जावत भइरहेको छ।
हाम्रो लेलावास नम्बर 1 बोका। नालिउ चाहिँ नि। एक चोटीमा तिनजनालाई बोकाउने व्यक्ति। या।
सोलोको मान्छे, सोलोको मान्छेलाई नचिन्ने।
मात्रै देखिरहेको छ। ओहो, टर्च। हेलो गाइस, नमस्कार। म आज तपाईँहरूलाई एउटा यस्तो रोचक ठाउँ देखाउन गइरहेको छु। यो चाहिँ एउटा एभरेस्ट बेस क्याम्प जाँदा भेटिने एउटा थुक्ला पास रहेको छ र यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यता यो अहिले ठ्याक्कै भन्दाखेरि 6:20 भइसकेको छ, तैपनि हिमालहरूमा घाम डुबेको छैन। माथि त्यो हाम्रो ताप्लाङ देखिरहेको छ भने अरू हिमाल पनि होला, तल थाम्सेरबु के के भनेर नाम त भनिरहेको थियो, मैले ठ्याक्कै बिर्सेछु। हामी साथीहरूसँग चाहिँ अघि बिहानै ठ्याक्कै यहाँदेखि नै भन्दा फरक नपर्ला, अब लोबुचे भन्नेदेखि एभरेस्ट बेस क्याम्पसम्म पुगेर फर्किरहेको अवस्था। यो चाहिँ एउटा यस्तो रोचक ठाउँ, एउटा यस्तो रोचक ठाउँ हो। यो चाहिँ अब थुक्ला पास भनेर चिनिने अति नै साह्रै नमिठो, धेरै हावा चल्ने यो ठाउँ रहेको छ। चारैतिर तपाईँहरूले देख्न सक्नुहुन्छ हिमालहरू। गाह्रो छ हामीलाई। हेलो गाइस,